चलचित्र प्रवर्धनमा कोरीबाटीको अभियान। नमस्कार, म शर्माजी प्युठान। यो हो शर्माजी सो र चलचित्र कर्मीका कुराहरू तपाईँहरू समक्ष र तपाईँहरूका कुराहरू चलचित्र कर्मी समक्ष पुर्याउने हाम्रो अभियानमा कोरीबाटी अनलाइन टिभीको प्रस्तुति अनि ठगलाइफ नेपालको संयोजनमा शर्माजी सो। र हामीले विभिन्न कला क्षेत्रका, विभिन्न चलचित्र क्षेत्रका विभिन्न चलचित्रकर्मीहरूलाई निम्त्याउने क्रममा आज तपाईँले नै रुचाइनुभएका विभिन्न हामीले कलाकारहरूलाई ल्याएका छौँ, नायक नायिकालाई ल्याएका छौँ। यही असोज 12 गतेदेखि प्रदर्शनमा आउन लागिरहेको चलचित्र सङ्गीता श्रेष्ठद्वारा निर्देशित चलचित्र म नाम भन्न चाहन्छु कथा काठमाडौँको। तपाईँले नाम सुन्दा बित्तिकै तपाईँको दिमागमा आइसक्यो होला कि कथा काठमाडौँको ट्रेलर अनि रात की रानीको गीत। हामी स्वागत गर्न चाहन्छौँ नायक संजोग कोइराला र नायिका सन्ध्या केसी अनलाइनमा।
Thank you so much. Thank you.
कथा काठमाडौँको हालखबर के छ भनेर सोध्न चाहेँ।
कथा काठमाडौँको हालखबर अब अलिकति जल्दो बल्दो स्थितिमा छ, किनभने अब आउने हप्ता नै रिलिजको क्रममा छ। भनेपछि अहिले हामी सबैजना मिलेर फिल्मको प्रचार प्रसारको लागि नै दौडिरहेछौँ।
प्रचार प्रसार प्रमोसन एकदम चाहिँ द्रुत गतिले चलिरहेछ।
हजुर हजुर
प्रमोसनमा विशेष गरी यी दुई जोडीलाई हामी अलिकति बढी देखिरहेछौँ।
हजुर।
फिल्ममा त तपाईँको चाहिँ प्रियङ्का कार्की, आयुष्मान जोशीदेखि लगायत चाहिँ अग्रहरी लगायत चाहिँ अन्य कलाकारहरू पनि विशेष गरी हुनुहुन्छ। उहाँलाई त्यति हामीले देखिरहेको छैनौँ, किन?
होइन, प्रमोदजी पनि के अरे प्रमोसनमा हिँडिरहनु भएको छ। उहाँहरू काठमाडौँ बाहिरको दौराहरू गरिरहनु भएको थियो, जस्तै इटहरी अनि त्यसपछि धरान उता साइडहरूतिर हुँदै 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 आइराख्नु भएको थियो।
हजुर हजुर हजुर
अनि हाम्रो प्रियङ्का र आयुष्मान चाहिँ, प्रियङ्का चाहिँ बाहिरै भएको कारणले गर्दाखेरि थिएन, अब बल्ल फर्केर आयो।
हजुर।
भनेपछि अब आउँदो दिनमा चाहिँ ऊ पनि सक्रिय हुन्छ।
अबको एक हप्ता चाहिँ जोडतोडले अगाडि बढ्छ
हजुर हजुर हजुर, सबै एज अ टिम हुन्छ, जसले जहाँ भ्यायो त्यहीँ प्रमोसन गर्दैछौँ क्या।
भनिन्छ। प्रमोसनका तरिका अलग अलग हुन्छन्।
हजुर
प्रमोसन चाहिँ पहिलेदेखि गर्दै आएका प्रमोसनभन्दा यो चाहिँ हाम्रो कथा काठमाडौँको प्रमोसनमा के चाहिँ भिन्नता छ त? के फरक तरिकाले गर्नुभएको छ? कि पहिलेदेखि पुरानै स्टाइलमा त्यही अनुसार नै अगाडि बढ्नुभएको छ?
के छ?
फरक कुरा केही छ?
हाम्रो पार्ट चाहिँ कलेजको स्टोरीको भएको पार्टले गर्दाखेरि चाहिँ हामीले अलिकति कलेजहरूतिर पनि
ए विशेष गरी हामीले ट्रेलरमा पनि देख्न सक्छौँ संजोग कोइरालाजी कलेज स्टुडेन्ट हुनुहुन्छ, त्यसमा चाहिँ सन्ध्याजी हुनुहुन्छ, अनि गएर चाहिँ संजोग कोइरालाले तपाईँको चाहिँ लभ एक्सप्रेस गर्न नसक्ने टाइपको त्यस्तो टाइपको देखिन्छ। भनेपछि कथा काठमाडौँमा कलेज स्टोरी पनि छ।
हजुर,
हजुर।
ए प्रमोसनको
तिनवटा स्टोरीमध्ये हाम्रो चाहिँ हाम्रो लभ पार्ट छ। लभ पार्टमा चाहिँ हाम्रो कलेज लभ स्टोरी चाहिँ हामी दुईजनाको मा चाहिँ छ।
भनेपछि प्रमोसनको चाहिँ दौरानमा तपाईँहरू कलेज कलेज पुग्नुभएको छ।
हजुर हजुर।
कलेज पुग्दाखेरि प्रतिक्रिया कस्तो आइरहेको छ? विशेष गरी कथा काठमाडौँ भन्दा बित्तिकै चाहिँ दर्शकहरूले, कलेजका स्टुडेन्टहरूले तपाईँलाई के विशेष कुरा चाहिँ सोध्नुहुन्छ, उहाँले सोधिरहनु भएको छ? केही अनुभव त्यस्तो केही छ?
अब उहाँहरूले बढी सोध्ने चाहिँ कस्तो भने कस्तो भयो एक्सपिरियन्स होइन, कस्तो छ मुभी। तर अब जुन मुभी हामीले मुभी सुट गर्दाखेरि चाहिँ हामीले AIMT कलेजमा सुट गराएको थियौँ। त्यो कलेजमा जाँदाखेरि चाहिँ एकदमै अब उहाँहरूलाई सबै गीतको लिरिक्स नै याद हुने, अनि किन यति ढिला लाग्यो रिलिज हुनको लागि, हामी सबैजना हाम्रो साथीहरू लिएर जाने हुन्छ नि, अनि अब उनीहरूकै ड्रेस हामीले फेरि अब त्यो सुट गर्दाखेरि पनि त्यही ड्रेस युनिफर्म नै त्यही लगाएको भएर एकदम उनीहरू चाहिँ एकदमै हामीसँग चाहिँ संजोग र मसँग चाहिँ अलिकति हुन्छ नि क्लोजवाला नै बढिरहेछ।
अलिकति आत्मीयता बढ्ने भयो। हजुर।
हो, त्यो चाहिँ क्लियर।
ए एकदम चाहिँ
विशेष गरी कलेजहरूतिर चाहिँ हाम्रो अर्को दोस्रो गीत जुन चाहिँ सुगम पोखरेलले गाउनुभएको छ, जुन अनि तारालाई भन्ने एउटा एकदम मेलोडियस नम्बर छ, त्यो काफी रुचाइएको छ।
हजुर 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 हजुर।
अनि त्यसको लिरिक्स चाहिँ सबैलाई याद रहेछ क्या।
ए ए ए कथा काठमाडौँको अलिकति कथा केही बताइदिनुहुन्छ कि?
कथा काठमाडौँ भनेर नाम चाहिँ कथा काठमाडौँ हो, विशेष गरी काठमाडौँमा भएको तिनवटा कथालाई लिएर बनाएको हो। तर त्यसको मतलब होइन कि काठमाडौँमा मात्र हुने कथा होइन, यो सबैतिर हुने कथा हो, तर पात्रहरू काठमाडौँको भएकोले गर्दाखेरि कथा काठमाडौँ भएको हो।
हजुर।
त्यसमा हाम्रो डेब्युटेन्ट डिरेक्टर सङ्गीता श्रेष्ठले चाहिँ काठमाडौँको तिनवटा कहानी, एउटा लस्ट, एउटा लभ, एउटा लाइफ, यो तिनवटा चिजलाई चाहिँ जोडेर छजना पात्रको बिचमा चाहिँ इन्टरकनेक्टेड कहानी बनाएर चाहिँ प्रस्तुत गर्नुभएको छ। यसमा एउटा फेसन इन्डस्ट्रीसँग सम्बन्धित स्ट्रगल, त्यसपछि एउटा कलेज लाइफस्टाइलसँग, कलेजको लभ स्टोरीसँग सम्बन्धित एउटा लभ स्टोरी, अनि तेस्रोमा चाहिँ गएर एउटा लाइफ, जीवनसँग सम्बन्धित दुईजना क्यारेक्टरको स्ट्रगल, त्यो कहानीलाई चाहिँ बुनेर एउटा राम्रो तरिकाले प्रस्तुत गरेको फिल्म चाहिँ कथा काठमाडौँ।
सङ्गीता श्रेष्ठजीको लेखन अनि निर्देशन पनि उहाँकै।
हजुर
उहाँले क्यारेक्टर चुज गर्दाखेरि तपाईँको चाहिँ विशेष गरी हामीले ट्रेलरमा देख्न सक्छौँ तिनवटा क्यारेक्टर अलिकति बढी तिनवटा कथा त्यहाँनिर देखिएको छ।
हजुर हजुर।
तपाईँलाई अफर गर्दाखेरि तिनवटा क्यारेक्टर, तिनवटा जुन त्यो स्टोरीमा अप्सन थियो यसमा गर्ने, यसमा गर्ने, यसमा गर्ने, अनि तिनवटै चोइस थियो कि डाइरेक्टली तपाईँको यही चाहिँ स्टोरी, यही नै क्यारेक्टर नै डाइरेक्टली अफर आएको हो?
कथा काठमाडौँको सबभन्दा फर्स्टमा सुट भएको पार्टै हाम्रो थियो र हामी नै दुईजना होला सबभन्दा फर्स्टमा आबद्ध भएको होइन। अनि त्यसले गर्दाखेरि हामीलाई अप्रोच हुँदाखेरि फर्स्टमा यही क्यारेक्टरको लागि नै अप्रोच भएको।
ए
उहाँले चाहिँ भिजन गरिसक्नु भएको रहेछ, यो क्यारेक्टरलाई चाहिँ यो मेरो मसँग 6वटा क्यारेक्टर छ, 6वटा क्यारेक्टरमा चाहिँ यो मान्छे फिट हुन्छ भनेर उहाँले पहिले भिजन गरिसक्नु भएको रहेछ।
मैले सन्ध्याजीलाई सोध्न चाहेँ, यदि तपाईँलाई यो क्यारेक्टर नदिएर प्रियङ्का कार्कीको क्यारेक्टर दिएको भए गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
अब सोधिएको प्रश्न होइन, संजोगलाई थाहा नै भइसक्यो मैले के भन्छु होला भनेर।
सबभन्दा बढी सोधिएको प्रश्न उहाँलाई।
उहाँको क्यारेक्टर गरेको भए फर्स्ट अफ अल त अब प्रियङ्काजीले एकदमै राम्रो गर्नुभएको छ होइन, being an senior actress of Nepal उहाँले गर्नुभएको छ। तर अब बिङ एन एक्ट्रेस त्यो level, being an actress challenging रोल्सहरू गर्न त अभियसली सबैलाई मनपर्छ। मेरो कुरा गर्नुहुन्छ भने चाहिँ मैले अब सङ्गीताजीले भन्नुभएको भए चाहिँ म त्यही अनुसार प्र्याक्टिस गर्थेँ होला, सोच्थेँ होला, कसरी हुन्छ नि इम्प्रोभाइज गर्थेँ, कसरी स्क्रिनमा आउने के गर्थेँ भनेर अर्कै वेमा जान्थेँ होला। तर मलाई फर्स्टमै यो क्यारेक्टर आएको भएर मैले त्यो क्यारेक्टरको बारे सोच्दै सोचिनँ क्या। भविष्यको दिनमा आयो भने चाहिँ अब let's see the situation, त्यसपछि मेकर्सको हुनुहुन्छ, टिमको छ, कसरी चाहिँ फाइनल आउटपुट चाहिँ कसरी निस्किन्छ, त्यो कुरा चाहिँ दिमागमा राखेर।
होइन, त्यही टिम नै थियो। सङ्गीता श्रेष्ठजीले त्यतिखेरै तपाईँलाई अप्रोच गर्नुभयो, यस किन हो?
अब अहिले नै झट्ट भन्न त अलिकति गाह्रो नै छ होइन। अब अहिले नै अब सङ्गीताजीले नै मलाई अफर गर्नुभएको म 2-3 दिन टाइम लिन्थेँ होला।
होइन,
तपाईँले मलाई ठ्याक्क अहिले भन्नुभयो, अब 2-3 दिनपछि थाहा हुन्छ।
आफ्नो लेभल, कन्फिडेन्स लेभल त थाहा हुन्छ नि त, 2-3 दिनपछि थाहा हुन्छ होइन। आफ्नो कन्फिडेन्स मैले यो चाहिँ गर्न सक्छु भन्ने त हुन्छ नि त।
अब अहिले नै चाहिँ म त्यो लेभलसम्म चाहिँ म जाँदिनँ। लेभल भन्नाले अब किनकि त्यो एउटा क्यारेक्टर गर्नको लागि आफैमा एउटा बोल्ड, एउटा कन्फिडेन्स अनि त्यसपछि प्रिपरेसन चाहिन्छ, जुन चाहिँ Priyanka Karki as a senior actress छ उहाँमा। अहिले चाहिँ त्यो लेभलसम्म चाहिँ मैले प्रिपरेसन गरेको छैन, सो अहिले चाहिँ नो नै भन्छु होला।
मैले फेरि एक क्वेसन चाहिँ सन्जोगजीलाई सोध्न चाहेँ, यदि प्रमोदजीको चाहिँ क्यारेक्टर तपाईँलाई आएको भए गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
डेफिनेटली म गर्थेँ, किनभने एज अ एक्टर कुनै पनि रोल निर्वाह गर्नको लागि एउटा च्यालेन्ज हुन्छ होइन। हरेक एक्टरले एउटै क्यारेक्टरलाई अर्कै अर्कै किसिमले पोर्ट्रे गर्छन्। मैले गरेको भए त्यो सिन अलग्गै डिफ्रेन्ट तरिकाले नै प्रेजेन्ट हुन्थ्यो होला। सबैको आफ्नै एउटा भिजन हुन्छ नि त, त्यो भिजन हामीले डिरेक्टरसँग कम्युनिकेट गरेर अनि एउटा आउटपुट निस्किन्छ। उहाँहरू तिनजना मिलेर कम्युनिकेट गर्दाखेरिको आउटपुट त्यो थियो भने अभियसली म भएको भए त्यसको प्रेजेन्टेसन अलिकति डिफ्रेन्ट हुन्थ्यो होला। तर त्यो क्यारेक्टर एउटा एकदम च्यालेन्जिङ क्यारेक्टर थियो। म एज अ एक्टर मलाई त लोभ लाग्छ त्यस्तो क्यारेक्टर गर्न पाएँ, किनभने रियल लाइफमा त म त्यो होइन, त्यो क्यारेक्टरको पनि एउटा जर्नी बाँच्न पाउँछु। त्यसले गर्दा म त यस गर्थेँ।
जुन चाहिँ हाम्रो कथा काठमाडौँको ट्रेलर रिलिज भयो, त्यसपछि युट्युबमा ट्रेलर रिलिज भइसकेपछि विभिन्न कमेन्टहरू आए। त्यहाँनिर मैले एउटा कमेन्ट पढेको थिएँ कि ट्रेलर रिलिज भयो, सबैले गाली कसलाई गरे त भन्दाखेरि प्रियङ्का कार्कीलाई मात्र गरे।
ट्रेलर रिलिज होइन, गीत रिलिज भयो, गीतपछि ट्रेलर।
गीत रिलिज पछि, गीत रिलिज पछि गाली गरे, प्रियङ्का कार्कीलाई गाली गरे, तर प्रमोद अग्रवालजीलाई गाली गर्ने कमै मात्र मान्छे भेटिए।
हजुर,
एज अ लेडिज पार्ट तपाईँले के भन्न चाहन्छ, यसरी चाहिँ महिलालाई मात्रै चाहिँ गाली गरियो, त्यहाँनिर महिला मात्रै दोषी हुन्छ कि पुरुष पनि उति गाली गरिनुपर्ने हो अथवा गाली नै नगर्नुपर्ने एउटा पार्ट छँदैछ? यदि गाली गरिनुपर्ने हो भने प्रमोदजीलाई पनि गाली गर्नुपर्ने हो नि त त्यहाँनिर।
मलाई चाहिँ के लाग्छ भने अभियसली अब हाम्रो society is male dominated society होइन, जे भए पनि अब महिलालाई नै फर्स्ट औँला उठाइन्छ। तर प्रियङ्काजीको केसमा चाहिँ के हो भने प्रियङ्काजी चाहिँ हाम्रो मिडियामा एकदमै धेरै पपुलर हुनुहुन्छ, उहाँलाई धेरैजना फलो गर्नुहुन्छ। It's not that प्रमोदजीलाई गर्नुहुन्न, तर प्रमोदजी चाहिँ धेरै थिएटर, उहाँको चाहिँ थिएटरको अडियन्स छ कि, सो उहाँलाई भन्दा पनि अब हामी जो चाहिँ अब एउटा पोइन्ट अफ अट्र्याक्सन, जो चाहिँ एउटा हुन्छ नि आउटस्ट्यान्डिङ भइरहन्छ त्यो मान्छेलाई हेर्छौँ अनि पिन पोइन्ट गर्छौँ, कम्प्लिमेन्ट गर्छौँ, क्रिटिसाइज गर्छौँ, त्यो भएको हो जस्तो लाग्छ मलाई चाहिँ। प्रियङ्का कार्कीजीलाई चाहिँ अब मास वेमा चिन्नुहुन्छ अनि प्रमोदजीलाई पनि नचिन्ने त होइन, तर उहाँ चाहिँ थिएटरबाट आउनुभएको भएर प्रियङ्काजी जति चाहिँ एउटा के भन्ने अब
छक्का पन्जामा पहिला बाबा मस्त मोला भएको थियो, यो त यस्तै हो, यसलाई त के गाली गर्नु भनेर छोडिदियो हो क्या त्यो।
महिलालाई भन्ने त त्यो चाहिँ नराम्रो चाहिँ मलाई लाग्छ होइन। तपाईँले भन्नुभएको एकदम ठिक पनि हो। जे पनि अब के भयो भने यसले छोटो लुगा लाएर यस्तो भएको, अब त्यो it's not, अब त्यस्तै नै छ क्या।
महिलालाई मात्रै भन्ने चाहिँ
अब
त्यो एउटा इस्यु यो फिल्मले पनि उठाएको पनि छ, महिला हिंसा, महिलामाथिको डोमिनेसन चिज, त्यो इस्यु पनि उठाएको छ।
ठिकै छ। असोज 12 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र। आजभन्दा करिब धेरै अगाडि चलचित्र नामक स्कुलमा भर्ना भएर कथा काठमाडौँ नामक क्लासमा बसेर विभिन्न तयारीहरू गरेर तपाईँले परीक्षा दिइसक्नु भएको छ। अब चाहिँ रिजल्ट मात्रै बाँकी छ।
हजुर,
कति पर्सेन्ट आउला सन्जोगजी?
म त डिस्टिङसनै आओस् भन्छु होइन, कुनै इक्जाम दिएर आइसकेपछि आफूले एक्सपेक्ट गर्ने चिज पनि त्यो हो। यो फिल्ममा पनि त्यही हिसाबले मेहनत गऱ्यौँ, सबैले आफ्नो तर्फबाट बेस्ट दिएको छौँ। भनेपछि इक्जाम हुनुभन्दा अगाडिको प्रिपरेसन एकदमै राम्रो गरिसकेपछि इक्जाम त राम्रो होस् र रिजल्ट पनि राम्रो आओस् र पेरेन्ट्स भनेको चाहिँ यहाँ अडियन्स हो। सो रिजल्ट राम्रो आएपछि पेरेन्ट्स खुसी हुन्छ भनेपछि यो यसको रिजल्ट राम्रो आउँदाखेरि अडियन्स खुसी हुनु पऱ्यो, त्यति हो।
एकदम एकदम चाहिँ। अब क्लासमा भर्ना भएर रिजल्ट कुर्दाखेरि कम्पिटिटर पनि पक्कै छन् होला। कम्पिटिटरलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ अब कम्पिटिटर, कुनै पनि कम्पिटिसनमा कम्पिटिटर भएन भने त रमाइलो हुँदैन होइन।
हुँदैन।
अब कुनै पनि क्लासमा तपाईँ जहिले पनि फर्स्ट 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 आउनुहुन्छ भने it's so boring के, कहिले सेकेन्ड कहिले थर्ड कहिले फर्स्ट आयो भने तर खुसीको कुरा चाहिँ के हो भने एउटा, किनकि एउटा म चाहिँ अब टिभी प्रेजेन्टर थिएँ अनि त्यो कारणले चाहिँ मैले नेपाली मुभीलाई एकदम धेरै माया गर्छु। मैले आफै पनि धेरै नेपाली मुभीको न्युजहरू बनाएँ, प्रस्तुत गरेँ टिभी अगाडि। र नेपाली मुभी इन्डस्ट्री ग्रो भएर तिनवटा मुभी आज के अरे 12 गते मात्र होइन, त्योभन्दा अगाडि पनि धेरै भएको छन्, त्योभन्दा आउने दिनहरूमा पनि धेरै हुन्छ होइन। तर त्यो लेभलमा आएर मुभी नै जुधेर तिन तिनवटा कम्पिटिसन भइरहेछ भने it's good for industry जस्तो लाग्छ।
एकजनामा फर्स्ट हुनुभन्दा तिनजनामा सेकेन्ड हुनु पनि धेरै राम्रो हुन्छ। फर्स्टै हुनुहुन्छ हुन चाहिँ, तर पनि फर्स्टै हुनुहुन्छ त्यो शुभकामना हामीलाई छ, तर पनि एकजनामा फर्स्ट हुनुभन्दा तिनजनामा सेकेन्ड हुनु अलिकति राम्रो नै हो नि।
फर्स्ट त फर्स्टै भइन्छ रे
होइन, त्यो फर्स्ट सेकेन्ड थर्डको कुरा भन्दा पनि अहिले मेरो विचारमा चाहिँ हाम्रो फिल्म इन्डस्ट्री र हाम्रो जुन थिएटरहरू छ नि, प्रायः जसो सबै मल्टिप्लेक्स भइसक्यो। त्यसमा भनेपछि दुईवटा तिनवटा फिल्म त लाग्छ नि।
लाग्छ लाग्छ नि आफ्नो चाहिँ
भनेपछि अहिलेको इन्भाइरोमेन्ट र माहौलमा चाहिँ दुईवटा या तिनवटा फिल्म एकैचोटि प्रदर्शनमा आएर एकैचोटि राम्रो व्यापार गर्ने पनि सिनेरियो छ होइन।
छ।
त्यो त
सो त्यही सिनेरियो चाहिँ 12 गते रिपिट होस् भन्ने चाहिँ म चाहन्छु।
नेपाली इन्डस्ट्रीलाई नै फाइदा हो।
आशा
अब फेरि एकदम खतरा हलिउड बलिउड आयो भने चाहिँ खसरङ्ग हुन्छ मन होइन, तर नेपाली मुभी नै आएर नेपाली दुइटै मुभी, तिनटै मुभी, चारवटै मुभीले राम्रो गर्यो भने it's good for industry.
Bollywood movie चाहिँ नेपाली चलचित्रसँग चाहिँ जुध्यो भने कहिलेसम्म यो खसरङ्ग गर्ने होला?
खसरङ्ग अब अभियसली हुन्छ। अब कस्तो भने जति पनि अब जुन यो इकोनोमी वाइज भनौँ न, किनकि यो एउटा this is also industry होइन, इकोनोमी वाइज क्यास फ्लो भइरह्यो, त्यसपछि मुभीहरू आएर अडियन्सहरूले हेरिदिनु भयो भने it's good for our industry. अब त्यो पैसा बाहिर देशमा जान्छ भने त खसरङ्ग भइ नै हाल्छ।
तर पछिल्लो समयमा नेपाली दर्शकहरूले नेपाली चलचित्रलाई बढी माया गरेको त पाउनुभएको छ।
हजुर, त्यो त पाइन्छ, त्यो त पाइन्छ।
कथा काठमाडौँको बारेमा कुरा गर्दाखेरि भन्छन् कथा काठमाडौँको चलचित्र कस्तो छ भने सबै पक्षबाट राम्रो छ भन्ने उत्तर त जेनरल उत्तर भयो। तर यो पार्ट चाहिँ यसको चाहिँ बलियो छ है, कथा बलियो छ कि अभिनय बलियो छ कि समग्र भन्न पाइएन। हाम्रो चाहिँ चलचित्र समग्र एकदम राम्रो छ भन्न पाइएन। कुन पार्टलाई चाहिँ बोल्ड पार्ट भन्न सकिन्छ?
हाम्रो मुभी एकदम रियलिस्टिक छ,
हो, सबभन्दा भन्नाले कस्तो छ भने फिल्महरू कमर्सियल र रियलिस्टिक मुभी बन्छ।
ड्रिम खालको छ।
तपाईँ कथा काठमाडौँ भनेपछि यो काठमाडौँमा बसेको मान्छेहरूलाई थाहा छ क्या, काठमाडौँ सपनाको सहर छ, तर यसमा रियलिस्टिक बस्दाखेरिको रियल के अरे पीडाहरू आइपर्छ क्या, जुन चाहिँ त्यो तपाईँले हेरेको सुनेको या बनावटी हुँदैन क्या, तपाईँको अन the face आउँछ क्या। समस्या आयो भने ढ्याप्प लाएर अनुहार अगाडि नै आउँछ। त्यस्तै खालको यो फिल्म हो, रियालिटीसँग एकदमै नजिक छ। तपाईँको फेसन इन्डस्ट्रीको रियालिटीसँग एकदम नजिक छ, कलेज लाइफको स्ट्रगलको रियालिटीसँग एकदम नजिक छ। अचानक कुनै ड्रिम सिक्वेन्समा गीत सितहरू आउने के पनि छैन होइन, रिलेट गर्न सक्नुहुन्छ। सबभन्दा बलियो पोइन्ट भनेको चाहिँ तपाईँ काठमाडौँमा बस्नु भएको छ र
आफ्नो कथा व्यथासँग चाहिँ रिलेटेड छ।
छजना क्यारेक्टरसँग रिलेट गर्छ।
आफूसँग नभए पनि आफ्नो सर्कलको मान्छेहरूसँग ए यसको लाइफ यस्तो होला नि त, यस्तो होला नि त भनेर एउटा हुन्छ नि रिलेसन चाहिँ ठ्याक्कै अन the point connection चाहिँ आउँछ जस्तो लाग्छ मलाई कथा काठमाडौँमा।
अब केही व्यक्तिगत कुरातिर लागौँ।
हजुर,
सन्जोगजी र सन्ध्याजी सँगै हुनुहुन्छ। मैले कता कता सुन्थेँ चाहिँ सन्ध्याजी सन्जोगजीको चाहिँ पुरानो क्रस हो,
मेरो केसको
उहाँको क्रस चाहिँ तपाईँ?
त्यस्तो होइन, यो एकदम बढावा भइरहेछ है यो न्युज है।
होइन होइन, धेरै अगाडिको कुरा हो पनि नभएको होइन हो।
अब अहिले
र त्यो पनि मैले कसलाई भन्थेँ भने आफ्नै गर्लफ्रेन्डलाई भन्थेँ,
आफ्नै गर्लफ्रेन्डलाई अनि
ए आफ्नै गर्लफ्रेन्ड। मलाई त थाहा छ होला तपाईँको गर्लफ्रेन्ड को होला भनेर, तर दर्शकलाई फेरि एकपटक चाहिँ तपाईँले उठाएर
उसको साथी थियो नि त। बरु दर्शकलाई थाहा होला, तपाईँलाई थाहा नहोला, त्यस्तो सिचुएसन भइसक्यो।
त्यस्तो सिचुएसन भइसक्यो है। कस्तो चल्दैछ त लभ लाइफ?
यस्तो वर्षालाई उसले भन्यो हो, वर्षाले मलाई भन्यो।
एकदम राम्रो छ,
अनि अब कस्तो भने संजोगको क्रस थियो अनि वर्षासँग भयो भनेर त्यो हार्ड फिलिङ्स त्यस्तो के पनि होइन। क्रस भन्नाले फेरि हार्डकोर क्रस पनि होइन, उसलाई यो नौली भने काइन्ड अफ त्यो हो, एकदमै एकदमै सिम्पल।
राम्रो लाग्थ्यो।
अनि अब हुन्छ नि कोही कोही मान्छेलाई यस्तो देख्यो, कोही अलिकति राम्रो देख्यो भने क्रस क्रस भन्ने हुन्छ।
के थाहा त्यो दारीमा पनि कतिजना फिदा छन्,
दारीमा फिदा भएको भए त यो चाहिँ दारी नै हुन्थेन होला पक्कै पनि। खालि
किनभने त्यही दारीमै फिदा भएको पनि हुनसक्छ नि त्यो लट्टाहरूमै।
जब प्रेमिका नामक खेलाडी यो चाहिँ गाला नामक चाहिँ मैदानमा उत्रिएर जब चाहिँ प्रेम नामकको खेल खेलिँदैन तब नै दारी उम्रिने हो।
हजुर, त्यस्तो कहाँ हुन्छ आजकल त, झन् झन् मास्कुलिन दारी जुङ्गा भनेको त झन् त इन थिङ हो अहिले त, होइन?
हामी कथा काठमाडौँतिरै फर्क्यौँ के छ त?
हजुर, फर्क्यौँ, काठमाडौँतिरै फर्क्यौँ।
काठमाडौँतिरै फर्क्यौँ,
हजुर,
हामीमा मरा मुस्ताङ नजाउँ, काठमाडौँतिरै फर्क्यौँ।
काठमाडौँतिरै।
काठमाडौँतिरै फर्क्यौँ।
अबको करिब करिब चाहिँ एक हप्ता पनि छैन, ठ्याक्कै एक हप्ता असोज 12 मा चाहिँ रिलिज हुँदैछ।
हजुर, ठ्याक्कै एक हप्ता भयो अब। हजुर,
कथा काठमाडौँमा विशेष गरी देखाउन खोजेको कुरा त अघि भनिसक्नुभयो, इन्दिरा जोशीको पनि सानो रोल छ भन्ने कुरा आइरहेछ,
त्यो जति रोल छ मेरो विचारमा त्यही गीतमै होला।
गीतमा मात्रै हो, त्योभन्दा बढी छैन।
अब त्यो पार्टको स्टोरी हामीलाई थाहा भएन त्यति चाहिँ, होइन? क्यारेक्टर के के हो, को को हो, मेजर क्यारेक्टर को हो चाहिँ थाहा छ, लगभग कहानीको फ्लो थाहा छ, तर कतिवटा सब क्यारेक्टरहरू छन् त्यो चाहिँ थाहा भएन। मेरो विचारमा त्यही गीतमै होला, हुनुहुन्छ होला मेरो विचारमा चाहिँ।
अब हामी समग्र चाहिँ चलचित्र क्षेत्रको कुरा गरौँ। कथा काठमाडौँले समग्र चलचित्र क्षेत्रमा कस्तो खालको इट्टा थप्ला त?
पहिला सुरु त एउटा ट्रेडिसनलाई ब्रेक गर्ने झ्याम्मा इँटाले सिसा त फुटाइ नै दिइसक्यो, होइन? भनेपछि एउटा रियलिस्टिक फिल्महरूको मापदण्ड बढाइदियो जस्तो लाग्छ मलाई।
हजुर।
भनौँ न, एउटा त्यहाँ हामीले कमर्सियल होइन, हामी एकदम रियलिजमवाला फिल्म बनाउँछौँ भने अहिले भर्खरै आउनुभएको डेब्यु डिरेक्टरले चाहिँ एउटा कडा मेसेज र एउटा कडा प्रस्तुतिसँग रियलिस्टिक मुभी बनाउँछ भने यतिसम्मको रियल चाहिँ हौ है, यति नजिकै चाहिँ हौ भनेर चाहिँ इँटा थपे जस्तो लाग्छ मलाई चाहिँ।
फेरि कता कता तपाईँको चाहिँ पिजी सर्टिफिकेट पाइसकेपछि पनि यो कथा काठमाडौँको चाहिँ युट्युबको ट्रेलर हटाउनका लागि चाहिँ केही चाहिँ उताबाट पत्र जारी गरेको खबर आएको, यो साँचो हो?
साँच्चै हो, किनभने लगभग त्यो खबरहरू त विथ फोटो नै आएको थियो, भनेपछि त्यो फोटो त अभियसली सरकारी निकायबाट आएको फोटोहरू त गलत त नहोला, होइन?
हजुर हजुर हजुर
तर किन आयो, कसरी आयो चाहिँ अलिकति गहन विषय नै हो, किनभने हाम्रो सेन्सर बोर्ड छँदैछ त्यसको लागि सेन्सर गर्नको लागि।
हजुर हजुर
त्यहाँसम्म फिल्म नपुग्दै त्यो पत्र आउनु, होइन, या बोल्यो भने पनि त्यो बोर्डको थ्रुबाट बोल्नुपर्ने हो मेरो विचारमा चाहिँ, होइन?
हजुर हजुर हजुर
किन आयो, कसरी आयो त्यो चाहिँ डिटेल्सहरू थाहा भएन, तर एउटा निकाय चाहिँ सरकारले सक्रिय चाहिँ गरेकै छ यस्तो यस्तो चिजहरू कतिसम्मको लागि चाहिँ राम्रो भन्ने, कतिसम्मको लागि नराम्रो भन्ने।
हजुर
अब पिजी सर्टिफिकेट भनेको, पिजी भनेको प्यारेन्टल गाइडेन्स हो, एडल्ट सर्टिफिकेट होइन नि।
हजुर।
18 वर्षको भन्दा तलले जानै नपाउने भन्ने सर्टिफिकेट होइन नि। त्यो भनेको के भने सानोलाई लिएर गइरहनु भएको छ भने पनि अभिभावकलाई लिएर जानुहोस् भनेको त राम्रै कुरा हो
अभिभावकलाई लिएर गएर हेर्न मिल्ने फिल्म बनाएछ?
बनाएछ। हजुर,
ट्रेलरले त त्यस्तो देखाउँदैन नि। ट्रेलर हेरेर
तपाईँले ट्रेलर र गीतमा जति देख्नुभयो त्यो त्यति नै हो, त्यो बाहेक एक अंश पनि फिल्ममा अरू केही पनि।
तपाईँको कतिपय दर्शकहरू त ट्रेलर हेरेरै अनुमान गर्ने हुन्छन्।
हजुर,
ट्रेलरमा त्यस्तो देखाइदियो भने त छाप त त्यही पर्छ होला।
अब फिल्म रियालिटीसँग रिलेटेड थियो, गीत मात्र देखाउँदाखेरि छाप अर्कै परेको थियो, ट्रेलर देखाउँदाखेरि त्यो जर्नी खुलेपछि छाप अलिकति बढी क्लियर भयो।
हजुर।
त्यसपछि चाहिँ पहिला जसले गाली गर्नुभएको थियो, ट्रेलर हेरेपछि उहाँले नै तारिफ गर्नुभएको छ कि।
फिल्म हेरेपछि फुलै क्लियर हुन्छ।
सो
भनेपछि ट्रेलर गीतमा अलिकति झुक्क्याउन नि अलिकति चाहिँ प्रमोसन टाइपले पनि अलिकति बढिराखियो।
अब त्यो चाहिँ प्रमोसनकै गर्नको लागि चाहिँ भनेर चाहिँ भन्दिनँ है, मलाई पनि त्यो थाहा भएन, त्यस्तो सोच त हाम्रो टिममा नहुनुपर्ने हो, होइन? तर उहाँले जुन हिसाबले अडियन्सले त्यो गीतलाई हेर्छ भनेर सोच्नु भएको थियो होला, अलिकति रियाक्सन चाहिँ मासमा जाने बित्तिकै मासको रियाक्सन के हुन्छ के हुन्छ हामीलाई पनि थाहा छ। जस्तै भोलि फिल्म रिलिज हुँदाखेरि हिट हुन्छ कि फ्लप हुन्छ थाहा नै छैन, किनभने मासको रियाक्सन, होइन? त्यस्तै त्यो गीतको रियाक्सन चाहिँ त्यस्तो आउँछ भनेर उहाँले पनि सोच्नु भएको थिएन हामीले डिस्कस गर्दाखेरि। पछि जे आयो त्यो अनुसारले ट्रेलर आइसकेपछि चाहिँ सबैले वाहवाही नै गर्नुभएको छ।
भनेपछि गीत हेरेर डराउनु पर्ने अवस्था छैन।
गीत हेरेर
गीत हेरेर चाहिँ तपाईँको चाहिँ म यो फिल्म हेर्न जाँदैन, मलाई यो फिल्म हेर्न जान लाज लाग्छ, तपाईँको चाहिँ म चाहिँ कसरी चाहिँ अभिभावकसँगै हेर्न जाने होला भन्ने खालको दर्शकलाई अलिकति केही बताइदिन चाहनुहुन्छ कि?
यो मुभीले पिजी सर्टिफिकेट पाइसक्यो, जुन चाहिँ ल रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ सेन्सर बोर्डले जुन एउटा सर्टिफिकेट दिनुपर्ने छ त्यो हामीले पाइसकेका छौँ।
हजुर
That means तपाईँहरू चाहिँ आफ्नो अलिकति सानो उमेरको हुनुहुन्छ भने चाहिँ आफ्नो फ्यामिली, आफ्नो गार्जियनलाई लिएर हेर्न जान सक्नुहुन्छ। र I don't think त्यो आपत्तिजनक सिनहरू त्यस्तो खासै केही पनि छैन, किनकि यो मुभी एउटा रियलिस्टिक मुभी हो। जुन घटनाहरू घट्छन्, घटिरहेका छन् त्यो नै हामीले उतारेका हौँ र त्यो लेभल एक्सट्रिम त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ छैन। तर मलाई जुन प्रियङ्काजीले गर्नुभयो र सङ्गीताजीले चाहिँ स्क्रिनमा ल्याउनु भयो त्यो एउटा भल्गर भन्दा पनि त्यसमा चाहिँ इमोसन्स र कथा देखेको छ जस्तो लाग्छ मलाई चाहिँ। So it's I don't think हुन्छ नि त्यस्तो प्रब्लम पर्दैन, छैन।
डराउनु पर्ने अवस्था
डराउनु पर्ने कुनै अवस्था पनि छैन। प्लस पेरेन्ट्सहरूलाई बच्चाहरूलाई लिएर जान अलिक अप्ठ्यारो लागिरहेछ भने सेन्सर बोर्डले त्यो सर्टिफिकेट दिँदाखेरि पिजी किन दिन्छ भने यदि बच्चाहरूले हेर्न नसक्ने चिजै छ भने त्यसलाई अलरेडी मेटाइसकेको हुन्छ होइन, त्यसलाई यहाँ ब्लर गरिसकेको हुन्छ। भनेपछि सिनेमा हलमा जाँदाखेरि त्यो आपत्तिजनक सिनहरू तपाईँले देख्नै हुन्न, त्यो देखिँदै देख्दैन।
तपाईँको चाहिँ हामीले देख्न सक्छौँ हलहरूमा त तपाईँको ट्रेलरहरू बज्दाखेरि चाहिँ ब्लर गरिएको छ, तर युट्युबमा छैन,
हजुर हजुर, त्यो युट्युबमा चाहिँ कुनै गभर्निङ चिजहरू नभएकोले गर्दाखेरि होला होइन।
किन होला? नमिलेर? हजुर,
तर युट्युबको पनि एउटा के छ भने तपाईँको न्युडिटी कन्टेन्ट भन्ने छ क्या। यदि तपाईँको साँच्चीकै नै भद्दा र अश्लील छ भने युट्युबले नै हाल्न दिँदैन होइन, किनभने युट्युब पनि क्लिन छ नि त।
हजुर, हजुर, स्ट्राइक हाल्छ। हजुर।
सो युट्युबमा बस्नु भनेको पनि एउटा के बुझ्नु पऱ्यो भने नि त्यो एक्सेप्टेन्स लेभलमा, जेनरल मासमा एक्सेप्टेन्स लेभलमा पचाइएको चिज हो, त्यसमा त्यस्तो एकदमै खण्डनै गर्नुपर्ने चिज चाहिँ होइन भनेर बुझ्नु पऱ्यो एक। अर्को सिनेमा हलमा अझ झन् युट्युबभन्दा ठुलो सेन्सर लाग्छ हाम्रो, त्यो चाहिँ हाम्रो सरकारले तोकिदिएको सेन्सर बोर्ड हो। अनि सेन्सर बोर्डले चाहिँ सर्टिफिकेट दिँदाखेरि यदि पेरेन्टल गाइडेन्स चाहिन्छ, बच्चाहरू पनि जान सक्छ भनेपछि त अभियसली उनीहरू जान सक्ने खालको चिज मात्र तपाईँले सिनेमामा हेर्न पाउनुहुन्छ।
सन्देशजी, कम्प्लिटली भिडियो जकी छाडिदिनु भयो कि के छ?
कम्प्लिटली छाडेको छैन, किनकि मेरो कामको अलिकति भनौँ न
हजुर,
तालमेल।
तालमेल नमिलेर चाहिँ मैले
कि चलचित्र क्षेत्र एकदम रमाइलो हुने रहेछ, उतातिर चाहिँ अब फर्किने मन छैन?
रमाइलो त दुवै नै रमाइलो हो होइन, तर रमाइलो मात्र भन्दा पनि अब कस्तो हुन्छ नि, कुनै पनि एउटा काम चुज गरिसकेपछि त्यसलाई फुल्ली दिनु पर्यो।
हजुर, बढी रमाइलो।
मैले भिडियो जकी 4 वर्ष गरेँ, 4 वर्ष मैले फुल्ली टिभी प्रेजेन्टरकै रूपमा दिएँ। त्यसपछि यो चलचित्र क्षेत्रमा आइसकेपछि चाहिँ मैले फुल्ली यता टाइम दिएर अनि प्लस मैले जे आफ्नो स्टडी मार्केटिङ पढायो हो, त्यो मार्केटिङ गरेर पढेको भएर चाहिँ त्यो काम यो चाहिँ ह्यान्डल गरिरहेको छु। र भिडियो जकीको बारे भन्नुपर्दा चाहिँ अहिले पनि इमेज च्यानलमा गएर कहिलेकाहीँ प्रोग्रामहरू हुन्छ नि, स्पेसल प्रोग्रामहरू गरिरहेको हुन्छु। त्यसपछि बाहिर फ्रिलान्सिङ सोजहरू होस्ट गरिरहेको हुन्छु। सो कम्प्लिटली छोडेको छैन, छोड्न पनि सक्दिनँ होला सायद।
सञ्जोगजीतर्फ लागौँ।
हजुर
चलचित्र क्षेत्रमा आउनुभन्दा पहिल्यैदेखि तपाईँ चाहिँ बिजनेस क्षेत्रमा हुनुहुन्थ्यो।
हजुर,
चलचित्रको प्रमोसन र बिजनेसको ब्रान्ड प्रमोसनमा कस्तो फरक रहेछ?
चलचित्रको प्रमोसन र ब्रान्ड प्रमोसनमा फरकता त डिफ्रेन्ट छ, किनभने अडियन्सै डिफ्रेन्ट हो होइन।
हजुर
चलचित्र इन्टरटेनमेन्ट सोर्सको हिसाबबाट तपाईँले प्रमोट गर्नु पऱ्यो अनि कमर्सियलाइजेसनको हिसाबले प्रमोट गर्नु पऱ्यो।
हजुर
ब्रान्ड बनाउँदाखेरि के हुन्छ भने तपाईँको विश्वास, ब्रान्ड भनेको के हो?
हजुर।
विश्वास हो नि होइन। त्यही जिन्स प्यान्ट 5000, त्यही जिन्स प्यान्ट 2000, 5000 के को लागि तिर्नु भएको छ त? विश्वासको लागि कि यो छिटो बिग्रिँदैन, यसले राम्रो ब्रान्ड भ्याल्यु एडिसन गर्छ, यो लाउँदाखेरि म फिल गुड फिल गर्छु। यो चिजहरू चाहिँ बिस्तारै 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 बन्दै जाने चिज हो कि। चलचित्रको प्रमोसन एउटा दिनलाई लक्षित गरेर गरिन्छ। मान्छेको दिमागमा ठ्याक्कै यो फिल्म कहिले आउँछ? 12 गते। फिल्म कहिले आउँछ? 12 गते। 12 गतेलाई लक्षण गरेर गरिन्छ। ब्रान्डको promotion through out the years बिस्तारै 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 तपाईँमा ग्रो गर्ने हो क्या। सो डिफ्रेन्स चाहिँ त्यहाँ छ।
अब कथा काठमाडौँले तपाईँको करिब करिब सञ्जोगजीको पनि चलचित्र क्षेत्रमा चाहिँ ठिकै अवधि गइसकेको छ, सन्ध्याजीको पनि उस्तै अवधि कटिसकेको छ। तपाईँले यो अवस्थामा आइसक्दाखेरि आफ्नो लेभल एउटा चलचित्र क्षेत्रमा बनाइसक्नु भएको छ। कम्प्लिटली तपाईँको चाहिँ फुल मार्क्स 10 हो भने एउटा लेभल तपाईँको यो यति लेभलमा हामी आइसक्यौँ है भन्ने लागिसकेको छ। त्यो लेभलबाट कथा काठमाडौँले तपाईँहरूको लेभल कति माथि पुर्याउला? अहिले कति कुन लेभलमा छ? 10 आउट अफ 10। र कथा काठमाडौँको रिलिज भइसकेपछि कति लेभल चाहिँ माथि बढाउला?
मलाई चाहिँ त्यस्तो कहिले पनि फिल भएन होइन।
होइन, अहिले चलचित्र क्षेत्रमा आउट अफ 10मा कुन लेभलमा छु जस्तो लाग्छ तपाईँ चाहिँ सफल नायिका?
किनकि पहिले म त I can't जज my,
तपाईँ भन्न सक्नुहुन्छ नि, तपाईँ 0 लेभलमा छु कि 5 लेभलमा छु कि आउट अफ 10मै पो छु कि?
त्यो त अडियन्सले भन्ने कुरा हो होइन। अब मैले म आउट अफ यो अब त्यो त अडियन्सले नै भन्ने कुरा हो। मलाई म यहाँ छु यहाँ छु भनेर त मैले भन्ने कुरै होइन। अहिले पनि मलाई त जेरो नै लाग्छ भन्ने नै हो भने म I don't feel like हुन्छ नि। अब कतिजना कहीँ गयो भने चिन्नुहुन्छ अनि खुसी लाग्छ होइन, तर मलाई कहिले पनि त्यो म एक्ट्रेस हो, म यो लेभलमा छु, म 10मा यतिमा छु भन्ने चाहिँ कहिले पनि भएन। र त्यो चाहिँ अडियन्सले जज गर्ने कुरा हो जस्तो लाग्यो मलाई।
यति पर्सेन्टेज त बढाउला भन्ने त होला नि, कति पर्सेन्टेज बढाउला
कथा काठमाडौँले चाहिँ अब कस्तो भने इन अ वे अब यत्रो प्रमोसनमा हिँडेका छौँ होइन, लेभल चाहिँ मलाई थाहा छैन, तर लेभल पर्सेन्टेज पनि मलाई थाहा छैन, तर अब यसरी यत्रो प्रमोसनमा हिँडेको छ, मुभीको बिग स्क्रिनमा देखिनु एज अ लिड भनेको त्यो नै अब एउटा हुन्छ नि एउटा लेभलमा आइसकेको हुन्छ।
पर्सेन्टेज?
सो कथा काठमाडौँले अब यत्रो प्रमोसन गरिरहेछ, त्यत्रो एउटा गुड टिम छ, राम्रो को एक्टरहरूसँग खेल्दाखेरि अभियसली लेभलमा बढावा त दिन्छ नै होला, तर म एक्ज्याक्टली यो लेभलमा पुगेको छु चाहिँ मलाई भन्न सक्दिनँ।
सञ्जयजीको पनि उत्तर त्यही हुन्छ कि फरक पाउँछ?
होइन, मेरो चाहिँ कस्तो भयो भने भर्खरै लगभग 2 वर्षको ग्यापपछि मेरो कुनै फिल्म आइरहेको हो यो, होइन।
हजुर
त्योभन्दा अगाडि दुईवटा फिल्म मात्र गरेको थिएँ जुन व्यावसायिक हिसाबबाट सफल भएन। तर एज अ क्यारेक्टर मलाई यो फिल्म अप्रोच हुनु भनेको पनि कस्तो भयो भने एउटा राम्रै कुरा मान्छु, किनभने मैले नगरेको भूमिका मैले आफूलाई पनि प्रस्तुत गर्न म त्यस्तो गर्न सक्छु कि सक्दिनँ भनेर कन्फिडेन्स नभएको भूमिका मलाई दिनुभयो र मैले त्यसलाई निभाएर स्क्रिनमा ल्याउँदाखेरि अहिलेसम्म प्रडक्सन टिमबाट जस्टिस पाएको छु भनेपछि अडियन्सको तर्फबाट पनि जस्टिस गरेको छु भनेर थाहा भयो
हजुर हजुर
गीत र ट्रेलरको हिसाबले जस्टिस पाइ नै रहेछ।
भने मैले आफ्नो भनौँ न एज अ एक्टर आफ्नो लेभल चाहिँ माथि जान्छ भन्ने नै एक्सपेक्टेसन छ। मलाई यो फिल्मबाट धेरै एक्सपेक्टेसन छ, किनभने धेरै मेहनत गरेको चिज हो, एउटा राम्रो ग्यापपछि आइरहेको मेरो फिल्म हो, होइन। अनि त्यसपछि विवाहमा म के अरे यो मिडियामा चाहिँ लगभग के अरे आफ्नो पर्सनल लाइफको कारणले बढी चर्चित छु आफ्नो प्रोफेसनल लाइफको भन्दा पनि, होइन। सो त्यसले गर्दाखेरि चाहिँ एज अ एक्टर सन्जोग कोइराला पनि एउटा एक्टर हो र राम्रो काम गर्न सक्छ भन्ने चाहिँ मेसेज जान्छ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन छ।
भनेर हामीले विशेष गरी चाहिँ तपाईँको बिजनेसम्यान सन्जोग कोइराला अनि वर्षाजीको बोयफ्रेन्ड सन्जोग कोइरालाबाट एक्टर सन्जोग कोइराला बनाइदिन्छ भन्ने चाहिँ
बनाइदिन्छ होइन, तर जे होस् एउटा यो पनि क्यालिबर छ है यो मान्छेमा भन्ने चाहिँ एउटा जान्छ भनौँ न।
छ है भन्ने कुरा चाहिँ देखाइदिन्छ भन्ने कुरा हो।
त्यो एक्सपेक्टेसन चाहिँ लिएको छु, आफूले लिन पाइयो नि त। यो रिजल्ट पछि चाहिँ मेरो हातमा जस्तै एसएलसीको राम्रो रिजल्ट पछि राम्रो कलेज पाइन्छ भने जस्तै त्यो भइसकेपछि यो एउटा चिज चाहिँ मेरो करियरमा एड हुन्छ भन्ने चाहिँ मलाई थाहा छ भन्ने
पाइन्छ भने चाहिँ यतिसम्म हामीले चाहिँ असोज 12 गतेदेखि प्रदर्शनमा आउन लागिरहेको चलचित्र कथा काठमाडौँको बारेमा चाहिँ कुराकानी गऱ्यौँ। पक्कै पनि चलचित्र राम्रो बनेको छ, हामीले त्यो कुरा ट्रेलरबाट पनि पाइसकेका छौँ र गीत पनि उत्कृष्ट गइरहेको छ, त्यो कुरा हामीलाई दुविधा छैन र दर्शकहरूलाई पनि पक्कै पनि यो कुरामा दुविधा छैन होला। र जुन कुरा काठमाडौँको र चाहिँ रियल चाहिँ नेपालको चाहिँ कथावस्तु समेटेर चाहिँ तयार पारिएको यो चलचित्र र सफल कोरियोग्राफर, सफल चाहिँ टेलिसिरियल चाहिँ निर्देशक चाहिँ एउटा महिला चाहिँ निर्देशक सङ्गीता श्रेष्ठको यो ऊ भनौँ न साहसलाई पनि एक तरिकाले हामीले चाहिँ सलाह गर्नुपर्छ र चाहिँ सलाम गर्नुपर्छ।
सराहनीय गर्नुपर्छ।
यही कुरा गर्दा गर्दै आजको हाम्रो यो कोरिपाटी अनलाइन टिभीको सानो छलफल चाहिँ हामीले चाहिँ टुङ्गाउन गइरहेका छौँ। हाम्रो कोरिपाटी अनलाइन टिभीको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो चाहिँ आफ्नो चलचित्रका बारेमा केही कुरा गरिदिनु भएको यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र फेरि पनि तपाईँको असोज 12 गतेदेखि प्रदर्शनमा आउन लागिरहेको चलचित्रलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you Koribati TV,
Thank you Koribati television, online television TV होइन, भर्खर तपाईँको यो फर्स्ट एपिसोड रहेछ।
हामीबाट डेब्यू गराइदिनु भयो यो स्टुडियोको सुरुवात, त्यसैले हामी पनि आभारी छौँ,
हामीबाट
हामी झन् एकदमै धेरै भाग्यमानी छौँ, यहाँहरूबाट चाहिँ
कृतज्ञ छौँ।
आउने दिनहरूमा अब मेन भनेको त भ्युज नै हो, राम्रो भ्युज होस्, राम्रोसँग चाहिँ अब नेगेटिभ कमेन्ट्सहरू भन्दा पोजिटिभ कमेन्ट्स आएर सक्सेसफुल होस्।
हामीले चाहिँ कोरिपाटी अनलाइन टिभीको चाहिँ सुरुवात गर्न पायौँ।
कोरिबाटी टिभीलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
Yes, thank you so much.
धेरै धेरै धन्यवाद।